नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। यस च्यानलमा तपाईलाई सकारात्मक सोच, समय व्यवस्थापन, प्रेरक कथा, शिक्षा र दैनिक जीवन सुधारका उपायहरू भेट्नेछ। म तपाईलाई सानो सानो अभ्यास र सुझावहरू मार्फत जीवनलाई उज्यालो र सरल बनाउन सहयोग गर्ने प्रयास गर्छु। यहाँ सधैँ प्रेरणा, सिकाइ र सकारात्मक ऊर्जा पाइनेछ। हामी सँगै सिकौं, बढौं र जीवनलाई अझ राम्रो बनाऔं। नमस्ते साथीहरू, आज म तपाईलाई मेरो नयाँ उपन्यास जीवनको उज्यालो बाटो पढ्न सुरु गर्न लागेको छु। यस कथामा हामीले सिक्नेछौं सकारात्मक सोचको शक्ति, जीवनमा अनुशासन र समय व्यवस्थापनको महत्व, हाम्रो व्यवहार र निर्णयले हाम्रो भविष्य कसरी बदल्छ। कथा हाम्रो मुख्य पात्र अनुष्काको जीवन मार्फत अगाडि बढ्छ। उनी पनि पहिले तनाव, ढिला उठ्ने र समय व्यवस्थापनमा अलमलमा थिइन्। तर केही अभ्यास र सकारात्मक सोचले उनी कसरी आफ्नो जीवन उज्यालो बनाउँछिन्, त्यसै कुरा हामीसँग साझा हुनेछ। शीर्षक जीवनको उज्यालो बाटो। लेखक दीपिका श्रेष्ठ। पुस्तक जीवनको उज्यालो बाटो। अनुक्रमणिका। 1. नयाँ बिहान। 2. सोच बदल्दा जीवन बदलिन्छ। 3. समय व्यवस्थापनको शक्ति। 4. सकारात्मकताको प्रभाव। 5. जीवनको सन्देश। 6. अभ्यास र प्रेरक प्रश्नहरू। 7. प्रेरक विचार र उद्धरण। 8. जीवनको सन्देश। अध्याय 1। नयाँ बिहान। काठमाडौँको भीडभाडमा बस्ने अनुष्का नामकी युवती बिहानै उठ्छिन्। उनी प्राय ढिला सुत्थिन् र काममा पनि हतार हतार पुग्थिन्। यसरी उनको दिन तनाव र निराशाबाट भरिएको हुन्थ्यो। एक दिन उनी आफ्नो साथी प्रणयसँग भेट्छिन्। प्रणय सधैँ मुस्कानसहित ऊर्जाशील र व्यवस्थित देखिन्थ्यो। अनुष्काले सोधिन्, तिमी किन यति शान्त, खुसी र सफल देखिन्छौ? प्रणय हाँस्दै भन्यो, त्यो रहस्य खासै ठूलो होइन। म सकारात्मक सोच्ने अभ्यास गर्छु, समयको मूल्य बुझ्छु र प्रत्येक कामलाई अनुशासनसहित गर्ने प्रयास गर्छु। अनुष्काको मनमा यो कुरा गहिरो असर पार्छ। अध्याय 2। सोच बदल्दा जीवन बदलिन्छ। अनुष्काले सानो प्रयोग गर्न थालिन्। बिहान 5 मिनेट समय लिएर ऐनामा हेरिन् र आफूलाई भनिन्, म सक्षम छु, म आफ्नो दिनलाई राम्रो बनाउन सक्छु। पहिलो हप्तामै उनले अनुभूति गरिन् कि सकारात्मक वाक्यले उनको आत्मविश्वास बढायो। अफिसमा पनि उनले गुनासो गर्नुको सट्टा समाधान खोज्ने बानी बसालिन्। अध्याय 3। समय व्यवस्थापनको शक्ति। प्रणयले उनलाई एउटा डायरी उपहार दियो र भन्यो, यसमा तिमी आफ्नो दिन योजना लेख। बिहान, दिउँसो, बेलुकी कस्तो काम कहिले गर्ने भनेर लेख्यौ भने तनाव घट्छ। अनुष्काले त्यो अभ्यास थालिन्। उदाहरण तालिका। समय कार्य। बिहान योग, किताब पढ्ने। दिउँसो अफिसको प्राथमिक काम। बेलुकी परिवारसँग समय बिताउने। यो तालिकाले उनको जीवन सजिलो मात्र भएन, उनी अनुशासित र खुसी हुन थालिन्। अध्याय 4। सकारात्मकताको प्रभाव। अनुष्काको बानीले उनको वरिपरिको वातावरण बदल्न थाल्यो। अफिसमा सबैले उनलाई प्रेरणा दिने साथी भन्न थाले। घरमा पनि परिवारले उनलाई अझ बढी माया गर्न थाले। जीवनका सूत्र। सकारात्मक सोच भनेको समस्या नदेख्ने होइन, समस्याभित्र समाधान खोज्ने कला हो। सकारात्मक व्यवहार भनेको अरूलाई सम्मान दिने, मुस्कान बाँड्ने अनि सहयोग गर्ने गुण हो। समय व्यवस्थापन भनेको सफल जीवनको मेरुदण्ड हो। अध्याय 5। जीवनको सन्देश। एक वर्षपछि अनुष्का मात्र सफल कर्मचारी नभई आत्मविश्वासी महिला बनिन्। उनले अरूलाई पनि सिकाइन्। जीवन उज्यालो बनाउन सकारात्मक सोच, राम्रो व्यवहार र समय व्यवस्थापन अनिवार्य छन्। उनको कथा सुनेर धेरै साथीहरूले आफ्नो जीवन बदल्ने प्रयास गर्न थाले। अध्याय 6। अभ्यास र प्रेरक प्रश्नहरू। 1। सकारात्मक सोच अभ्यास। प्रत्येक बिहान ऐनामा आफूलाई सकारात्मक वाक्य भन्नुहोस्। हरेक दिन कम्तीमा 3 सकारात्मक कुरा लेख्नुहोस्। 2। समय व्यवस्थापन अभ्यास। दैनिक तालिका तयार गर्नुहोस्। कामलाई प्राथमिकता अनुसार विभाजन गर्नुहोस्। 3। प्रेरक प्रश्नहरू। 1। तपाई आजको दिनलाई सकारात्मक बनाउन के गर्न सक्नुहुन्छ? 2।
तपाईको समयलाई व्यवस्थित गर्न कुन कार्य सबैभन्दा महत्त्वपूर्ण छ? 3। तपाईले अरूलाई सहयोग गरेर कसरी खुसी बनाइरहनुभयो? अध्याय 7 प्रेरक विचार र उद्धरण। उद्धरण। सकारात्मक सोचले समस्या समाधानको बाटो देखाउँछ। समयको मूल्य बुझ्ने व्यक्ति सधैँ सफल हुन्छ। अध्याय 8 जीवनको सन्देश। सकारात्मक सोच, सकारात्मक व्यवहार, समय व्यवस्थापन, सफल जीवन। अनुशासन, लक्ष्य र सहयोगले जीवन उज्यालो बनाउँछ। प्रेरक अन्तिम वाक्य। जीवन उज्यालो बनाउन तपाईको सोच, व्यवहार र समयको सदुपयोग नै सबैभन्दा ठूलो सम्पत्ति हो।